यो चाहिँ विपी विचार राष्ट्रिय समाजको चौथो साधारण सभा हो। योभन्दा तेस्रो भइसक्यो। तेस्रो भन्दा यो विपी विचार राष्ट्रिय समाज बीपीको विचारलाई जनस्तरसम्म पुर्याउने र नेपाली काङ्ग्रेसले बीपीको विचार छोडेर नेपाली काङ्ग्रेसमा आएको विचलनलाई सच्याउने प्रयास स्वरूप चाहिँ यो एउटा दबाब समूहको रूपमा, एउटा अभियानको रूपमा यो 2000 के अरे लगभग आजभन्दा 11 वर्ष अगाडि स्थापना भएको संस्था हो र यो तेस्रो अधिवेशन 3 पटक परिवर्तन भइसक्यो र अहिले चाहिँ चौथो अधिवेशन चाहिँ हुन्छ र यसमा सभापतिको पनि निर्वाचन हुन्छ यसमा। र यसको मेन उद्देश्य चाहिँ के यो राजनीतिक संस्था चाहिँ होइन, यो बौद्धिक एकाडेमिक संस्था हो। तर यसको उद्देश्य बीपीको विचारहरू के हुन्, बीपीको विचारलाई अरूले नमाने पनि नेपाली कङ्ग्रेसले कमसेकम मान्नपर्छ। बीपीको विचारलाई छोड्ने अधिकार कसैलाई छैन भन्दा भन्दै गिरिजाप्रसाद कोइरालाको अन्तिम समयदेखि आजसम्म पार्टीको आधिकारिक व्यक्तित्वले समग्र रूपमा नै नेपाली काङ्ग्रेसलाई परित्याग गर्यो, बीपीको विचारलाई परित्याग गर्यो। त्यसैले अहिले हामीले यसलाई अभियानको रूपमा देशव्यापी रूपमा काङ्ग्रेसलाई सही ट्र्याकमा ल्याउनको लागि यो संस्थाले काम गरिरहेको छ। यसले बीपीका विचारहरू समेटेका पुस्तकहरू 6वटा पुस्तकहरू हामीले प्रकाशित गरेका छौँ। अहिले बीपीवाद, बीपीइजम भन्ने नयाँ पुस्तक पनि निक्लेको छ। त्यसमा बीपीका समग्र पक्षको त्यसमा छलफल, त्यसमा विवेचना भएको छ। त्यसैले यो हाम्रो कार्यक्रम चाहिँ रेगुलर कार्यक्रम हो, तर यसले बीपीको विचारलाई अगाडि बढाउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ र यसमा सहभागी हुनलाई 77 जिल्लाकै प्रत्येक जिल्लाबाट निर्वाचन क्षेत्रको आधारमा कम्तीमा 3 जना, 4 जना, 5 जना, 6 जनासम्म प्रतिनिधिहरू सहभागी हुन्छन्। त्यो प्रतिनिधिहरूको यो भेला हो।
जस्तै हजुरले भन्नुभयो होइन, बीपी काङ्ग्रेसले मान्छ कि मान्दैन, साँच्चीकै नमानेको हो त तपाईँको विचारमा काङ्ग्रेस? तर प्रत्येक कार्यक्रममा त फोटो देखेको छु।
होइन, नमाने भने होइन, फोटो भन्दा पनि बीपीको विचार जो राष्ट्रियता, प्रजातन्त्र र समाजवाद तिनवटा मूलभूत आदर्शहरू छन्, त्यो तिनटै आदर्शलाई नेपाली काङ्ग्रेसले छोडेर बीपीले भन्नुभयो जस्तै सत्तालाई प्राथमिकता दियो। बीपीले के भन्नुभएको छ भने जुन दिन नेपाली काङ्ग्रेसले सत्तालाई छोडेर, सिद्धान्तलाई छोडेर सत्तालाई प्राथमिकता दिन्छ, त्यो दिन नेपाली काङ्ग्रेस निरर्थक हुन्छ भनेर भन्नुभएको थियो। अहिले ठ्याक्कै काङ्ग्रेसले चाहिँ सिद्धान्तलाई छोडेर सत्तालाई प्राथमिकता दियो। त्यसले गर्दाखेरि समग्र रूपमा मैले मात्रै भने होइन, समग्र नेपाली काङ्ग्रेसका मान्छेहरूलाई अहिले काङ्ग्रेस हुँ भन्नलाई लाज मानिराखेको अवस्था छ।
जस्तै गठबन्धन गरिरहनु भएको छ पहिला होइन,
अहिले गठबन्धन के को लागि भन्दा सिद्धान्तको लागि होइन, सत्ताको लागि। सत्ताको लागि चाहिँ हुँदै भएन क्या, जोसित पनि मिल्ने, सत्तामा जाने, त्यो चाहिँ काङ्ग्रेसको सिद्धान्त होइन।
सत्तामा जाने। हस् त, धन्यवाद।
होइन, यो अब समाजको एउटा संस्थापक सुरुको यसको नाम जुरौनीदेखि लिएर यो संस्थालाई जग हाल्ने ब्रेन चाइल्ड भन्छन् नि, त्यो अवस्थादेखि नै म यो संस्थामा आबद्ध छु, क्रियाशील छु। मेरो अब जुन उत्साह, जुन अपेक्षाका साथ यो स्थापना भएको थियो त्यो अनुसारले यसले गति लिन चाहिँ सकेको छैन। हालाकि यसले धेरै कामहरू पनि गरेको छ, पब्लिकेसनहरू पनि होइन।
के के काम गर्नुहुन्छ जस्तै
विशेष गरेर यसको उद्देश्य भनेकै नेपाली राजनीतिमा विपी कोइरालाको रिलेभेन्सी, उहाँको विचार, चिन्तन, योगदानको रिलेभेन्सी छ, तर राष्ट्रिय राजनीतिले त्यो रिलेभेन्सीलाई स्वीकार गरेन। स्वयं नेपाली कङ्ग्रेस पार्टीको संस्थापक कार्यवाहक अध्यक्ष विपी कोइरालाले स्थापना गर्नुभएको पार्टीले नै विपी कोइरालाको विचार र चिन्तन छोडेर अहिले वामपन्थी भाषामा भाँसिएको छ भने त्यो गलत बाटो हो। काङ्ग्रेसको जीवनमा र राष्ट्रिय राजनीतिमा विपी कोइरालाको विचार र चिन्तनको रिलेभेन्सी आवश्यकता अझै पनि छ। त्यस कारणले देश सङ्कटमा पर्दैछ, राष्ट्रियता सङ्कटमा पर्दैछ। त्यो देशलाई बचाउने हो, राष्ट्रियतालाई अझ सुदृढ गर्ने हो, काङ्ग्रेसलाई पनि देश बचाउने हो भने विपी कोइराला विचार र चिन्तन अनुसार काङ्ग्रेस हिँड्नुपर्छ। काङ्ग्रेस हिँडेको छैन। काङ्ग्रेसलाई त्यो बाटोमा हिँडाउने, सज्ज गर्ने उद्देश्य यो संस्थाको हो।
हजुरहरूको
हामीले प्रयास गरिरहेका छौँ, तर हामी यसमा सफल हुन सकेका छैनौँ। यसलाई पार्टीले त्यति अब यहाँ त विपी कोइरालाको विचार, गणेश मान्छेको कृष्णप्रसाद भट्टराईको नाम लिँदा समेत अहिले त काङ्ग्रेसभित्र कता कता प्रतिगामी कित्ता जस्तो सत्तामा बस्ने सत्ताको रजगज गर्नेहरूले विचार आदर्श छोडे, केवल सत्तालाई मात्र केन्द्रबिन्दुमा राखे। त्यो दृष्टिकोणले गर्दा यो संस्थाको इमेज, यो संस्थाको लक्ष्य उद्देश्य सबै ठिक छ, तर जति उचाइका साथ गति लिनुपर्ने त्यसमा चाहिँ सफल भएको छैन।
अब यो चौथो साधारण सभा
अब आउने नेतृत्वले त्यो चुनौतीलाई सामना गर्दै अगाडि बढ्नुपर्छ।
कतिको विश्वस्त हुनुहुन्छ?
अब
साँच्चीकै यो काङ्ग्रेसले घचघचाउने कार्यक्रम हो त?
यो निश्चय नै काङ्ग्रेसलाई घचघचाउने कार्यक्रम नै हो, तर काङ्ग्रेस जति घचघचिनु पर्ने काङ्ग्रेस घचघचिएको पनि छैन, यसले पनि घचघचाउन सकेको छैन। काङ्ग्रेस सत्तामा लिप्त छ, त्यहाँ विचार आदर्श मूल्य केही पनि छैन। सत्ता भएपछि पुग्छ, कहाँ विपी कोइराला, कहाँ गणेशमान, कहाँ कृष्णप्रसाद भट्टराई, त्यहाँ कसैले नामै लिँदैनन्। भनेपछि म धेरै आशावादी छैन, निराशा पनि छैन।
हस्, धन्यवाद।
Thank you.
बीपीलाई हामीले एउटा धेरै प्रकारले लिएका छौँ। बीपी सबभन्दा पहिला राजनीतिज्ञ हो, हामी राजनीतिज्ञ रूपमै उहाँलाई हेर्छौँ। तर राजनीतिज्ञको रूपमा पनि उहाँले एउटा यो देशलाई डेमोक्रेसीको लागि आइडियोलोजी एउटा दर्शन दिनुभएको थियो। सँगसँगै उहाँ एउटा प्रबुद्ध साहित्यकार पनि हो। उहाँको साहित्यमा हामी के हेर्छौँ भने समाजमा जो व्यवहारिकता छ अथवा कुरीति छ अथवा के गर्ने त्यसलाई उहाँले दर्शाउनु भएको छ। समाजलाई कसरी बनाउने के गर्ने, त्यहाँ पनि एउटा उहाँको राजनीतिक दृष्टान्त छ।
जस्तै राजनीतिक कुरा गर्नुभयो, राजनीतिक यो सङ्घ हो कि के हो यो खास?
यो राजनीतिक सङ्घ होइन, यो के हो भने यो विपी विचार राष्ट्रिय समाज भनेर हामीले यसको नामै लेखेका छौँ। यो के भने बीपीको आइडियोलोजीमा काम गर्ने र त्यो आइडियोलोजीलाई, त्यो विचारलाई अगाडि आम पब्लिकसम्म जनप्रवाह गर्ने। यसको लागि हामी के गर्छौँ भनेदेखि यो देशका जो प्राज्ञहरू छन्, एकदम विद्वानहरू, पिएचडी गरेका इत्यादि अथवा पिएचडी नगरेका भए जससँग धेरै अध्ययन छ, त्यस्ता मान्छेहरूलाई आमन्त्रित गरेर हामी सब्जेक्ट दिन्छौँ। त्यो सब्जेक्टमा त्यस्तै लेख भन्दैनौँ, उहाँले त्यस्तै लेखेर दियो भने त्यो लेख हामी एक्सेप्ट पनि गर्दैनौँ। हामी के गर्छौँ भने त्यसमा अनुसन्धात्मक रूपले उहाँहरूले त्यो रिसर्च गर्नु पर्यो, ती डकुमेन्टहरू खोज्नु पर्यो, ती डकुमेन्टको आधारमा त्यो लेखलाई तयार गर्नु पर्यो।
अब नयाँ नेतृत्वले, आज नयाँ नेतृत्व पाउँदैछ समाजले होइन, विपी विचार समाजले, अब उहाँहरूको चाहिँ अब चाहिँ कस्तो खालको योजनाहरू छ?
होइन, अब यो नयाँ नेतृत्व भए पनि यो नेतृत्व यो अहिले भएका मान्छेहरूले विगतको नेतृत्वसँग काम गरेर आएकै हो। त्यसकारणले विगतको कार्यक्रमलाई निरन्तरता दिँदै अब के हुन्छ भने प्रत्येक मान्छेको आफ्नो आफ्नो एउटा नयाँपन हुन्छ, एउटा आफ्नो कुरा हुन्छ, त्यो उहाँहरूले आफू राख्नुहोला। तर विगतको जो निरन्तरता छ र जो यो संस्थाको उद्देश्य छ यो बीपीको विचारलाई अगाडि बढाउने, किनभने यसमा कुनै पार्टी आउँदैन। हेर्नुहोस्, यो विचारलाई कसैले पनि आत्मसात गर्न सक्छ, कुनै पनि व्यक्तिले, कुनै पनि विचारधारा मान्नेले गर्न सक्छ। हामीले के पनि पाएका छौँ, हामीले जो प्रकाशन गरेका छौँ अरू पार्टीका मान्छे, यहाँसम्म कि कम्युनिस्ट पार्टीका मान्छेले पनि हामीसँग किताब किनेर पढेका छन्। त्यस्तो त्यो स्तरमा पनि गएको छ। त्यस कारणले विचारलाई प्रवाह यदि हामी गर्दै गयौँ भने भोलि त्यो एउटा निश्चित ठाउँमा पुगेर त्यो समाजलाई पनि मात्रै होइन कि देशलाई पनि सुधार गर्छ।
हस् त, धन्यवाद।
ल, धन्यवाद।
2062-63 सालदेखि, हुन त अगाडिदेखि नै, तर खास गरिकन 62-63 सालदेखि नेपाली काङ्ग्रेसभित्र विपी विचारलाई चाहिँ एक प्रकारले परित्याग गर्दै बीपीले जुन जुन कुरा नगर्नु भनेको थियो त्यही त्यही कुरा गर्दै काङ्ग्रेस हिँड्न थाल्यो।
हजुरहरूको आरोप हो कि यो?
यो आरोपै हो, आरोप हो। यसलाई चाहिँ अहिले तपाईँले विश्लेषण गर्नुभयो भने पत्ता लगाउन सक्नुहुन्छ। त हामीले अब यो भएन, काङ्ग्रेसभित्र चाहिँ विपी विचारहरूलाई चाहिँ बीपीले के के भन्नुभएको थियो होइन, जुन जुन कुरा बीपीले नगर्नु भनेको थियो त्यही त्यही कुरा काङ्ग्रेस गर्दै हिँड्न थाल्यो र त्यसमा सुधार ल्याउनु पर्यो र भनेर चाहिँ र अब आउने नयाँ पुस्तालाई पनि बीपीका बारेमा जानकारी गराउनुको निमित्त चाहिँ यो हामीले यो संस्था स्थापना गऱ्यौँ र आज त्यसको चौथो साधारण सभा भइरहेको छ।
जस्तै यो आज नयाँ नेतृत्व पाउँदैछ होइन विपी विचार समाजले होइन, के अपेक्षा राख्नु भएको छ?
होइन, अपेक्षा त के भन्दाखेरि चाहिँ अहिलेसम्म हामीले 6वटा बिपीका बारेमा, बिपीसँग संलग्न साथीहरूका बारेमा चाहिँ हामीले 6वटा पुस्तकहरू प्रकाशित गरिसक्यौँ। त्यो पनि रिसर्च गरेर उहाँले बोलेका कुराहरू, भनेका कुराहरू आदि इत्यादि अब निकालेका छौँ। र अब हामीले यो नयाँ सभापति, यो सभापतीय प्रणाली छ जहाँ चाहिँ सभापति निर्वाचित हुन्छ र सभापतिले नै अरू कार्य समितिका पदाधिकारीहरू, सदस्यहरूको चाहिँ मनोनयन गर्नुहुन्छ। त अब आउने कार्य समितिले चाहिँ अझ यसलाई चाहिँ व्यापकता, अझ हामीले 77 जिल्ला, 753वटा नै पालिकाहरू, 7वटै प्रान्तहरू, यी सबै ठाउँमा चाहिँ अलिकता यसलाई व्यापक रूपमा चाहिँ पुर्याउनु पर्यो। खास गरिकन प्रजातन्त्रप्रति, राष्ट्रियताप्रति आस्था र विश्वास राख्ने व्यक्तिहरूमा यसको बारेमा चाहिँ बिपीका बारेमा अझ बढी जानकारी गराउनको निमित्त चाहिँ अझ सक्रिय प्रयास गर्नुपर्छ अब आउने कार्य समितिले।
अहिलेको युवाले बिपीबाट के पाउँदा ठिक हुन्छ?
अब अहिलेका युवाहरूलाई के हो भने अहिलेका युवाहरू विचलित छन्, राष्ट्रियताकै बारेमा नै युवाहरूलाई थाहा छैन, प्रजातन्त्र भनेको नै युवाहरूलाई थाहा भएन। अनिखेरि चाहिँ यो समाजवाद भनेकै बिपीले जुन भन्नुभएको छ तल्लो तल्लो तब्काका गरिबहरूलाई कम्तीमा पनि मध्यमवर्गीय रूपमा चाहिँ लिएर आउने भनेर जो उहाँले परिकल्पना गर्नुभएको थियो आर्थिक सामाजिक कार्यक्रम, त्यसबारेमा पनि चाहिँ नयाँ पुस्तालाई थाहा भएन। अब हामी त कस्तो भयौँ भनेदेखि अहिले त नेपाली काङ्ग्रेस कहाँ गइराखेको छ भन्दा एक प्रकारले चाहिँ प्रचण्ड पथमा हिँडिराखेको छ, कम्युनिस्ट पथमा हिँडिराखेको छ र आज यो हालत चाहिँ देशको भइराखेको छ। त त्यसबाट बाहिर निस्कनु पर्यो। यसले देशको भलो हुन सक्दैन, राष्ट्रियताको भलो पनि हुन सक्दैन, प्रजातन्त्रको भलो पनि हुन सक्दैन र जुन सामाजिक आर्थिक चाहिँ क्रान्ति गरेर चाहिँ जनताको भलो हुने कार्य त्यो यिनीहरूले गर्न सक्दैन र काङ्ग्रेस त्यसबाट फर्किएर फेरि बिपीले हिँड्नुभएको, बिपीले प्रतिपादन गर्नुभएका ती सिद्धान्तहरूलाई अँगालेर काङ्ग्रेस अगाडि जानुपर्छ र युवा पुस्ताहरूले पनि त्यसतर्फै जानुपर्छ भनेर चाहिँ अब हामीले बढी सक्रिय रूपमा त्यतातिर लाग्नु परेको छ।
काङ्ग्रेसलाई नयाँ रुटमा लानलाई, बिपीको रुटमा लानलाई चाहिँ अब तपाईँहरूको योजना के के छ?
अब योजना भन्नाले त सुन्नुहोस् न, योजना भन्नाले बिपीले बोल्नुभएका, भन्नुभएका, भोग्नुभएका कुराहरू त यावत हामीले त ग्रन्थहरूको रूपमा चाहिँ निकालिसक्यौँ, 6वटा विभिन्न ग्रन्थहरू भन्ने होइन।
त्यो त उहाँहरूलाई पनि थाहा होला।
अब कतिपयलाई थाहा छैन नि त, कतिपयलाई थाहा छैन, कतिपयलाई पढ्न फुर्सद छैन। अहिले पछिल्लो पुस्तक हामीले जो निस्केका छौँ बिपीवाद भनेर भनेपछि त्यो ग्रन्थ मोटै छ। त्यो सबै पढ्दाखेरि चाहिँ बिपीले के भन्नुभएको हो त विभिन्न विषयहरूमा, राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, अरू देशसँग हाम्रा सम्बन्धहरू, कम्युनिस्टहरूसँग चाहिँ सम्बन्धहरू आदि आदि इत्यादि विषयमा चाहिँ ती चिजहरू पनि उहाँहरूले पढ्नु पर्यो होइन, युवा पुस्ताहरूले पनि पढ्नु पर्यो, मनन गर्नु पर्यो, पढ्नु मात्र होइन मनन गरेर अनि त्यसलाई चाहिँ कार्यान्वयन गर्नु पर्यो होइन।
कार्यान्वयन गर्नुपर्ने मेन कुरा त।
त हामी त आजकल के छ भनेदेखि चाहिँ अब कसैले चाहिँ अब बिपीले भनेका कुराहरू उहिलेका कुरा गए, अब नयाँ सिराबाट सुरु गर्नुपर्छ भन्ने पनि काङ्ग्रेसी छन् है, जसलाई कतिपय त यस्तो भइसक्यो कि यो बुढा पनि हाम्रै पार्टीमा रहेछ भनेर भन्ने पनि चाहिँ महासमिति सदस्य, केन्द्रीय सदस्य काङ्ग्रेसका भइसके, जसले बिपीको फोटो देख्दाखेरि त्यो भन्ने व्यक्तिहरू आज काङ्ग्रेसका केन्द्रीय सदस्य छन् भने चाहिँ काङ्ग्रेस कुन हालतमा छ होइन। त यी सबै कुराहरूलाई सुधार गरेर नयाँ यो बिपीलाई केवल बिपी मात्र सम्झनु भएन, यो देशको राष्ट्रको राष्ट्रियताको चुरो चाहिँ पक्रिएर चाहिँ बोल्ने व्यक्ति हो। बिपी भनेको एउटा प्रजातन्त्र हो। उहाँले राजासँग कहिले पनि कम्प्रोमाइज गर्नु भएन। जब राजा राष्ट्रवादी हो तर उसले चाहिँ प्रजातन्त्रवादी हुनैपर्छ, प्रजातन्त्रवादी पनि राष्ट्रवादी हुनैपर्छ। यी दुईटा कुरालाई चाहिँ उहाँले कम्युनिस्टसँग कहिले पनि मेलमिलाप भएन, किनकि उनीहरूको आर्थिक कार्यक्रम सिद्धान्तहरूसँग चाहिँ बिपीले कहिले पनि सहमति जनाउनु भएन। त यसरी हेर्दाखेरि चाहिँ बिपीलाई समष्टिगत रूपमा हेर्दाखेरि जुन ठाउँमा आज नेपाली काङ्ग्रेस आइपुगेको छ, बिपीले प्रतिपादन गरेको बाटोलाई छोड्नका कारण आज काङ्ग्रेसको यो दयनीय अवस्था भयो र अब काङ्ग्रेसले पुनः फर्केर आफ्नै खुट्टामा उभिनको निमित्त पुनः बिपीले चाहिँ प्रतिपादन गर्नुभएको बाटोमा हिँड्नुपर्छ।
हस्, धन्यवाद।
धन्यवाद।
मलाई के लाग्छ भने विपी विचार राष्ट्रिय समाज भनेर आज 9औं वर्ष पुरा भयो, चौथो अधिवेशन आज चलिराखेको छ। यसमा पनि अब अग्रज व्यक्तित्वहरू हुनुहुन्छ। आदरणीय व्यक्तित्व केपी गुरुङले लिड गर्नुभएको संस्था हो यो।
त्यसमा पनि अब दाईहरू हुनुहुन्छ, एकदम व्यक्ति आदरणीय एकदम दाईहरू हुनुहुन्छ, विशिष्ट दाईहरू हुनुहुन्छ। यो विपी विचार भन्नाले अघि नै मैले अलिअलि कुरा गरेँ। यो बिपीको विचारलाई हामीले चाहिँ अगाडि बढाउन सक्ने हो भने, यो अनुसार हामी लाग्ने नै हो भने हामी आज कुन ठाउँमा पुग्थे।
जस्तै आज नयाँ नेतृत्व पाउँदैछ समाजले होइन, के अपेक्षा राख्नु भएको छ?
आज हिजोसम्म आजसम्म केबी दाईको नेतृत्वमा जुन यो संस्था चलिरहेको छ आजसम्म ठिकै छ। उहाँहरूको आफ्नो विचारबाट होइन बिपीको बारेमा वकालत गर्दै आउनुभएको छ। बिपीले के गर्नुहुन्थ्यो, कसो गर्नुहुन्थ्यो, अब यो गर्नुपर्छ भनेर गर्नुभएको छ। आज नयाँ नेतृत्व चयन हुँदै हुनुहुन्छ। उहाँ
महिलाको अवस्था के छ त्यो यो समाजमा?
यो समाजमा महिलाहरू के हो भने अब हुनु त महिलाहरू धेरै दिदीबहिनीहरू आउनुभएको छ, पीडित दिदीबहिनीहरू हुनुहुन्छ। अघि नै एकजनाले उहाँ मञ्चमा बसेर बोल्नुभयो। हामी जुन यो समाज अथवा जुन कार्यक्रमतिर महिलाहरू अलि न्यून नै छ हामी त्यहाँ उपस्थित हुनको लागि, तर पनि त्यो मात्रै म के भन्दैन कि अहिले महिलाहरू बिस्तार बिस्तार अगाडि बढ्दैछ र यो विपी विचारको बारेमा पनि हामी महिलाहरूले सोच्नुपर्छ। हामी महिलाहरूले आफ्नो विचारमा आफ्नो आफ्नो मनमा के लागेको छ, आफ्नो विचार कहाँ प्रस्तुत गर्ने हो भने जस्तै यो महामानव बिपी कोइरालाको विचारलाई पनि हामीले यो विचारलाई चाहिँ हामीले जुन प्रचार प्रसार गर्ने नै हो भने, योलाई आत्मसात गर्दै हिँड्ने नै हो भने त्यही अनुसारको काङ्ग्रेस, त्यही अनुसारको संस्था बलियो हुन्छ जस्तो मलाई लाग्छ। र त्यसै अनुसार हामी दिदीबहिनीहरूले पनि त्यही अनुसार हुनुपर्छ। जति पुरुषहरू जति महिलाहरू त्यति अगाडि नबढ्नु होला, बढ्न सक्नु भएको छैन होला, तर पनि बिस्तार बिस्तार महिलाहरू पनि अगाडि बढ्दै हुनुहुन्छ जस्तो मलाई लागेको छ।
हस् त, धन्यवाद।
है त।